त्यो हिसाबले गर्दा त्यही कुरामा उहाँसँग कुरा नमिल्यो। उहाँसँग पनि आधार केही छैन। उहाँ त इटहरी उपमहानगरपालिकाको नगर प्रमुख भएको कारणले गर्दाखेरि यो चाहिँ सिलिङको कुरादेखि लिएर अरू विषयका समितिमा दिएको पैसाहरू चाहिँ यति महिनाभित्रमा काम गरिसक्ने र यो मितिभित्रमा उहाँहरूको सबै भुक्तानी हुन्छ भनेर भन्नु सक्नु के रहन्छ? उहाँले बजेट बाँड्नुहुन्छ, कहीँ नभएको सबैलाई देखाइदिनुहुन्छ। भरे उपभोक्ता समितिको 4 लाख 5 लाखको यो अघि चाहिँ नि के टेबलमाथि र टेबल मुनिको कुरा आयो नि, यसलाई यो धरतीमा उभिएर भन्दैछु म तपाईँहरूलाई नढाँटिकन, टेबलमाथि र टेबल मुनि होइन, उहाँले चाहिँ दिएको योजनाहरू उहाँसँग नजिक मान्छेको धेरैको भुक्तानी भइरहेको छ। फाइलमा गएर यो हामी सत्यमा आधारित कुरा गर्छौँ। मलाई नै भनिदिनुहोस् भनेर मैले प्रमुख प्रशासकीय अधिकृत लेखामा विकासीलाई मेयरलाई गएर हदै भयो, यो हदै भयो। अब यहाँ ठ्याक्कै कुरा गर्नु पर्यो। 3 नम्बर वडा अध्यक्षको जिउको धेरै पैसा रोकिन्छ र उहाँकै योजना दुईवटा योजना चाहिँ मैले दाइ भनिदिनु न भनेर, त्यो भाइको नाम के अरे?
विनोद।
विनोदले दाइ भनिदिनु न, वडा अध्यक्षले भनाउने मान्दैन भनिदिनु भनेर मैले मेयरलाई प्रमुख प्रशासकीय अधिकृतलाई भनेर विदेश जाने मान्छेको 4 लाख रुपियाँ पैसा दिनुहुन्छ। उहिले फागुनकी कहिलेदेखि कागजपत्र पेस गरेको, यता चाहिँ नि के भिसा लागिसकिसक्यो, उडेर जानुपर्ने भइसक्यो, यता पैसा भुक्तानी हुँदैन, उपभोक्ता समितिको अध्यक्ष नभए पैसा भुक्तानी हुँदैन। यस्तो जटिल परिस्थितिमा एउटा 4 लाख रुपियाँ पैसा यसरी नअड्काइदिनु भनेर पटक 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 मैले 3-4 वटाको चाहिँ मैले भुक्तानी गराएको। त्यो त एउटा सिस्टममा त छैन, भुक्तानी गर्ने त एउटा सिस्टम होला नि त, कहाँ कुन मितिमा कुन तिथिमा आएको त्यसैको आधारमा एउटा प्रायोरिटी बेसको आधारमा चाहिँ भन्नु कि भुक्तानी गर्नुपर्ने हो नि। अनि टेबलमाथि र टेबल मुनि त यो त छ्याङ्ग छ त। अब यो के भनेर तपाईँहरू आफै तपाईँहरूको गाउँघरमा पनि अब तपाईँहरू यहाँ इटहरीवासी कुनै एउटा उपभोक्ता समितिले काम गरेर भर्खरै चाहिँ कागजपत्र पेस गरेको छ, पेस गरेको छ, आएर मेयरलाई लु यसो रुई कराई गरेर त्यो भुक्तानी गरिदिनु त 3-4 लाखको समस्या भयो, त्यो 2-3 दिन पछाडि भुक्तानी हुन्छ। तर फागुनदेखि कागजपत्र पेस गर्ने भुक्तानी हुँदैन भने यो टेबलमाथि र टेबल मुनि भनेर कसरी बुझ्दै गर्ने, त्यसलाई कसरी बुझ्ने भनेर भन्नु न।
ल दाजु, अलिक मैले थोरै अर्को कुरा थप्न चाहेँ यहाँ। यो इटहरी फेरि पनि पुनः सङ्कटमा किन पर्दैछ भने हामीले गत वर्षको बजेटमा, विनियोजित बजेटमा जुन जुन कार्यक्रम राख्यौँ त्योभन्दा बढी कार्यक्रम चाहिँ मेयरले सम्झौता गर्नु, विनियोजित बजेटमा नभएको विषयवस्तुलाई टेन्डरमा लगिएको छ। यो कानुनी ढङ्गले हुँदैन नि त, यो त गैर कानुनी हो नि त। कानुनमा त के भन्छ भने विनियोजित बजेटमा भएको कार्यक्रमलाई कार्यान्वयन गर्ने हो नि त। तर यहाँ अहिले भर्खरै पनि, हिजो अस्ति भर्खरै पनि 4 करोडको सिसी क्यामेराको टेन्डर लागेको छ। त्यो सिसी क्यामेरा खरिद गर्ने विनियोजित बजेटमा काहीँ शीर्षक पनि छैन, काहीँ छुट्याइएको पनि छैन, कार्यपालिकाले निर्णय पनि गरे, निर्णय गर्दैमा पनि त्यो हुँदैन, बजेट विनियोजित हुनुपर्छ। त्यसको बजेट स्रोत के हो त, त्यो खुलेपछि मात्रै त्यसलाई लान पाइन्छ। स्रोत बिनाको, स्रोतको सुनिश्चितता नगरिकन धेरै योजनाहरू सम्झौता गरिएको छ, त्यो चाहिँ गैर कानुनी ढङ्गले सम्झौता गरिएको छ। त्यसले गर्दा पनि ती गैर कानुनी ढङ्गले चाहिँ सम्झौता गरेका कार्यक्रमहरूलाई पास गराउनको निम्ति त्यो कार्यपालिकामा गलत किसिमको बाटो रोजेर हामीलाई छलछामा लगेर चाहिँ त्यहाँ पास गराउने प्रयास गरेको पनि हो। त्यसले गर्दा हामी पनि त्यही भएर हामीले त्यो कुरामा चाहिँ नमानेको हौँ।
यही हो स्रोतन्त्र।
किनभने तपाईँहरूकै उसमा हामी साथी छौँ, धेरैचोटि बोलेका छौँ। गत वर्ष हामीले पढ्न पाइनौँ अनि हामीले सही ढङ्गले निर्णय गर्न सकेनौँ भनेर। खोइ आज त त्यो पनि पढ्न पाएका छैनौँ, हेर्न पनि पाएका छैनौँ, सुन्न पनि पाएका छैनौँ। आर्थिक ऐन के छ, विनियोजित बजेटको ऐन के छ, निद्रा कार्यक्रममा के के छ, हामीले हेर्न पनि पाएको छैन, सुन्न पनि पाएको छैन, पढ्न पनि पाएको छैन। कार्यपालिकाबाट कसरी पास गर्ने? अनि गलत ढङ्गले कार्यपालिकामा उपस्थित गराएर, कार्यपालिकाको बैठक पनि नबोलाएको कोहीले चाहिँ उपस्थित गराएर के हो भन्ने थाहा नपाइकन केही साथीहरू उपस्थित गरेर त्यही माइनरलाई आधार मानेर अनि अहिले उहाँ पास गराएको छु भन्ने राख्नु पर्ने। कुन दिन पास गराउनु भयो, कुन दिन छलफल भयो ती विषयवस्तुमा, नीति तथा कार्यक्रममा कहिले छलफल भयो, विनियोजित बजेटमा ऐनमा कहिले छलफल भयो हाम्रो? हामी त सीमा निर्धारणकैमै अल्झिराखेका थियौँ, अनि एकैचोटि सभामा कसरी ऐन कानुन बन्छ, लगिन्छ?
अब
यो अत्यन्त जटिल कुरा छ,
जस्तो अब यहाँहरूले कुरा राख्ने, फेरि कुरा राख्ने, पत्रकार सम्मेलनमा यहीँ होइन।
सजिलो छ
र खास गरी तपाईँहरूको वार्ता छलफल चाहिँ हुन्छ हुँदैन, यो मैले अघिल्लो पटकको प्रेस मिटमा सोधेको थिएँ।
होइन?
अब कति पटक चाहिँ फेरि यो क्रम रहिरहन्छ?
वार्ता छलफल त चलिरहिराखेको छ, चल्छ, त्यो चल्नु पनि पर्छ, सहमतिका प्रयास हुनु पनि पर्छ। तर बढी हामी नै सहमतिको प्रयासमा लचकता हुन्छौँ।
मेयरज्यू चाहिँ एकरूप हामीलाई पेलान गर्ने मात्रै हिसाबले गरिराख्नु भएको छ। अब यो पेलान गर्ने पनि एउटा सीमा हुन्छ, त्यो सीमासम्म धैर्यता रहन्छ। धैर्यताको बाँध टुटेपछि जुनसुकै किसिमको पनि परिणाम निस्किन सक्छ, त्यो चाहिँ उहाँले पनि सचेत हुन जरुरी छ। अहिले पनि त्यत्रो ठुलो केही बिग्रेको छैन नगरको लागि। यसका बाटा छन्, कानुनी प्रक्रियाकै बाटा छन्। नगरसभा सञ्चालन ऐनमै पनि त्यो कुराहरू उल्लेख छन्। पुनः यसलाई चाहिँ सभामा गएको विषयवस्तुलाई कार्यपालिकामा फर्काएर कार्यपालिकाका प्रक्रियाहरू पुरा गरेर यसलाई नगरसभाबाट लगेर पास गर्न सकिने अवस्था पनि छ र यो सङ्कटलाई टार्न सकिने अवस्था पनि छ। तर गाडी सञ्चालकले सही ढङ्गले गाडी चलाइदिएन भने त दुर्घटना हुन्छ नि त।
यो सब भएन भने के हुन्छ? तपाईँले भनेको जति सबै कुरा भएन भने के गर्छ?
अब हामी गैर कानुनी ढङ्गका प्रक्रियाको विरोध गरिरहन्छौँ, सकेसम्म ती कुरालाई कानुनी रूपमै ल्याएर सच्याउँछौँ। कानुनी प्रक्रिया
अस्तिको नगरसभा
कानुनमा प्रश्न भनेको छ, म तपाईँहरूलाई देखाउन सक्छु होइन। हाम्रो गाउँ नगरसभा सञ्चालन ऐनमा स्पष्टसँग भनेको छ, यसलाई फर्काएर ल्याएर पास गर्न सक्ने अवस्था हुन्छ। हेर्नुहोस् है, यो दफा 71 को उपदफा 2 बमोजिम कार्यक्रम सम्पन्न हुनुपर्ने त्यो भएका छैनन् बजेटका प्रक्रियाहरू। हामी यसलाई आधार बनाउँछौँ। उपदफा 2 मा के भनेको छ भन्दा बजेट तर्जुमा गर्दाखेरि चाहिँ बमोजिमको वार्षिक राजस्व र व्ययमा गत आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण, चालु आर्थिक वर्षको अन्तिम समयसम्म हुने आम्दानी र खर्चको संशोधित अनुमान तथा आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण खुलाउनु पर्नेछ भनेको छ। अस्तिको त्यो खुलाइएको छैन, अलिकति त्रुटि भएको छ। त्यो त्रुटि सच्याउनको निम्ति चाहिँ अर्को ऐन छ, यहाँ अर्को छ दफा 4 उपदफा 4 भनेको छ, 3 बमोजिम छलफल सम्पन्न भएपछि सभाले बजेट पारित गर्नुमा सुझावको सहित कार्यपालिकामा पठाउन सक्नेछ भनिरहेको छ। अब त्यो अस्ति भएको गलत ढङ्गले पेस गरेको विषयवस्तु त्यहाँ पुरा भएका छैनन्, त्यसका प्रक्रिया त्यो पुरा नभएको प्रक्रिया चाहिँ पुनः कार्यपालिकामा फर्काएर सहज ढङ्गले छलफल गरेर लाने बाटो चाहिँ छ। अब यो बाटोमा लानको निम्ति मेयरले तयार हुनुपर्छ। हामी यसको लागि तयार छौँ र सकारात्मक ढङ्गले त्यो चाहिँ कामहरू अगाडि बढ्न सक्छ।
समग्रमा।
एउटा सोधिहाल्नु, जस्तो अस्तिको नगरसभामा तपाईँको कर्मचारीले कर्मचारीको अलिकति आपत्ति जनाउनु भएको थियो भित्र गएर होइन, यसमा चाहिँ तपाईँहरूको के यो अहिले प्रमुख प्रशासकीय अधिकृतको भूमिकालाई चाहिँ यहाँले कुन रूपमा हेर्नु कर्मचारी?
प्रमुख प्रशासकीय अधिकृत भनेर भनेको नेपाल सरकारको कर्मचारी हो, हामीले बुझेअनुसार उहाँले नीति विधि कानुनमा टेकेर हरेक कामहरू गर्नुपर्छ। तपाईँहरू जतिका मान्छेलाई, हामी जतिका मान्छेलाई सबै थाहा छ, सबैलाई थाहा छ चाहिँ असार 10 गते टेबल गर्नुपर्छ, असार चाहिँ नि 9 गते चाहिँ बैठक बसेर टेबल हुनुपर्छ। यो काहीँ नभएको जात्रा काठमाडौँको हाँडी गाउँमा हो कि होइन? यो काफी छँदैछ नि त। उहाँहरू सही बाटोमा हुनुहुन्छ कि सही बाटोमा? अरू पालिकाहरूमा वैशाखदेखि छलफल हुन्छ, राजस्व परामर्श समिति अघि भने नि देखि भनौँ कि चाहिँ नि विषयको समिति, योजना तर्जुमा समिति, वडामा चाहिँ नि माग्नेदेखि लिएर भनौँ कि योजना माग्ने, सिलिङ निर्धारणको बैठक बसेर वडा वडामा सबै सिलिङ विषयगत समितिहरूलाई कति भनेर योजनाबद्ध हिसाबले छलफल भएर अनि सबै विनियोजन विधेयक अर्थ विधेयकको कुरा आउँछ र चाहिँ असार 10 गते टेबल हुन्छ। अब हाम्रो चाहिँ असार 10 गते टेबल हुने कुरा चाहिँ अघि मैले भने असारको 4 गतेतिर भनौँ कि सीमा निर्धारण समितिको बैठकमा सबै बोलाएर चाहिँ गन्जगोल पारिदिने, त्यहाँदेखि एकैचोटि 9 गते आएर बैठक बस्ने अनि 10 गते टेबल हुने। यसलाई काहीँ नभएको जात्रा काठमाडौँको हाँडी गाउँमा हो कि होइन? र चाहिँ नि हाम्रो चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत सही बाटोमा हिँड्नु भएको छ कि छैन? यो त तमाम चाहिँ नि जनताले हेरिरहेको हुन्छ। त्यो त हामीले त भनेको भनेकै छौँ त हाम्रो आफ्नो कुरा त। र चाहिँ नि लचकताको कुरा गर्दाखेरि कम्तीमा इटहरी उपमहानगरपालिकाको मेयर जस्तो मान्छेले चाहिँ लचकता देखाउनु पर्यो। उहाँ चाहिँ नि के भनेर भन्छ, आफू एक्लै हिँड्ने, आफू एक्लै हिँड्ने, उहाँले चाहिँ नि जहाँ जहाँ भन्नु त्यहीँ त्यहीँ सही गरिदिने, उहाँले जे जे भन्छ त्यसैमा ताली पड्काउने हो भने कि सबै आम इटहरीवासीले त्यसै भन्नु पर्यो। मेयरले जे जे भन्छ त्यतै त्यतै दौड्या भनेर, नत्र भने त कम्तीमा विधिको कुरा, कानुनको कुरा, यसको नीतिको कुरा त हामीले गर्नु पाउनु पर्यो होला नि त। भावनात्मक रूपमा भन्नुपर्दा पनि उपमेयरको ससुरा बा मरेको कुरा त सबैलाई थाहा छ नि त। 2 दिन रोकिदिनुहोस् भन्नु कि कार्यपालिकाको बैठक, तेस्रो दिन चाहिँ छलफल गरौँ भन्दाखेरि उहाँ नरोक्ने भनेपछि योभन्दा अराजकता, योभन्दा पराकाष्ठ के हुन्छ? यो मिल्ने हो कि नमिल्ने कि? भोलि चाहिँ नि मेयरको पनि त्यस्तै होला, घटना परिघटना होला। अनि उपमेयरले 2 दिन पर्ख्यौँ न चाहिँ ऊ भनेर उपमेयरज्यू भनेर भन्दाखेरि जबरजस्ती बहुमतको आधारमा बैठक राखो भनेदेखि उहाँको हृदय त्यति बेला मन के हुन्छ? यो कुरा बुझ्नु पर्दैन एउटा सामान्य राजनीति गर्ने मान्छेले। योभन्दा चाहिँ नि योभन्दा अराजकता के हुन्छ? र हामीले त हाम्रो कुरा प्रश्न राखेकै छौँ। त्यो कारणले गर्दाखेरि अब त्यस्तो हुनु हुँदैन। मेयरले अत्यन्तै लचकताको साथ इटहरीलाई डुबाउने होइन, इटहरीलाई बचाउनेतिर लाग्नुपर्छ। तमाम राजनीतिक दलको मान्छेदेखि लिएर हामी यो कार्यपालिका सदस्यहरूलाई एउटा गार्जेनसिपको भूमिका निर्वाह गर्नुपर्छ र उहाँले छलफल गर्नुपर्छ, वार्ता गर्नुपर्छ र विधिवत हिसाबले त्यो भनौँ कि अस्तिको टेबल गरेको बजेटलाई ल्याउनु पर्यो, फेरि कार्यपालिकाको बैठकमा ल्याएर छलफल गरेर विधिवत हिसाबले लानुपर्छ। त्यसमा हाम्रो सपोर्ट हुन्छ। नत्र यो जबरजस्ती गरौँ भनेदेखि जबरजस्तीको परिणाम के हुन्छ, इटहरी डुब्छ कि बन्छ कि के हुन्छ, त्यो त्यसको जवाबदेही त मेयर आफै हुनुपर्छ।
ल धन्यवाद छ। अन्त्यमा मैले अर्को एउटा कुरा जोड्न चाहेँ। जस्तो हाम्रो मेयरज्यूले खालि सजिलो हुँदा राम्रो हुँदा मैले गरेको, जहाँ जहाँ अप्ठ्यारो पऱ्यो बहुमत तिनीहरूको छ तिनीहरूले गरेको। अरे बाबा, इटहरी नगरको राम्रो र नराम्रो दुइटैको सहभागी हुने हो भने के भनिदिनु पर्यो? राम्रो पनि बहुमतले गरेको, नराम्रो पनि बहुमतले गरेको होइन? कि जिम्मा लिनु पर्यो? नराम्रो पनि मैले गरेको, राम्रो पनि मैले गरेको भने मेयरले जिम्मा लिनु पर्यो। जब अप्ठ्यारो पर्छ आफू भागेर अनि हामीलाई देखाइदिने बहुमत छ, बहुमतले गर्न दिएन, बहुमतले रोक्यो। हामीले कहाँ रोकेको छ? पहिलो वर्ष पनि उहाँहरूले भनेकै विषयवस्तुमा हामीले सरासर सही गरेँ। दोस्रोमा त भड्खालोमै पर्ने, हामी आफू भड्खालोमा पर्ने गरी सही गरेछौँ, हामी थाहा पाएनौँ, भन्न हुँदैन। तर के गर्ने? त्यस पश्चात हाम्रो चाहिँ अलिक हामी अलिक सचेत भयौँ, राजनीतिमा छलछाम हुँदो रहेछ भन्ने बुझ्यौँ। यो राजनीतिमा छलछामले बिगार्दो रहेछ भन्ने बुझेर हामी यसपालि सतर्क भएको। त्यही हामी सतर्क हुँदा उहाँले छल्न नपाउँदा यो अप्ठ्यारो परिस्थिति सिर्जना, अरू केही होइन। जब उहाँलाई अप्ठ्यारो पर्नुहुन्छ उहाँ बहुमतले गर्न दिएन भन्छ। अरे बाबा, हामीले बहुमतले कहाँ छेकेको छ भनिदिनु पऱ्यो, हामी त्यो बाटो खुलाइदिन्छौँ। तर राम्रो गरेको पनि बहुमतले, नराम्रो गरेको पनि बहुमतले भन्दा हामी खुसी छौँ कि उहाँले आफूले जिम्मा लिनुपर्छ, राम्रो पनि मैले गरेको, नराम्रो पनि मैले गरेको। उहाँ ठुल्ठुला कुरा गर्नु, शिक्षा विकासका कुरा गर्नुहुन्छ, के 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 कुरा गर्नुहुन्छ, राम्रो जति सब उहाँ तुरुन्त पोस्ट गर्नु मैले गरेँ भन्नुहुन्छ। अनि जब सङ्कट पऱ्यो त्यस बेला चाहिँ भाग्नु। यो बजेट निर्माण प्रक्रियाको दोष उहाँलाई जाँदैन र प्रक्रिया त हामीलाई थाहा छ नि त। के हो भन्दाखेरि पहिले राजस्व परामर्श समिति, राजस्व अनुमान समितिले त्यो गर्छ नि त, उपमेयरले अनुमान गर्नुहुन्छ, प्रक्षेपण गर्नुहुन्छ, त्यसबाट सीमा निर्धारण समितिमा जान्छ, त्यसबाट सिलिङ निर्धारण हुन्छ, वडाबाट योजनाहरू माग हुन्छ। खोइ त उपमेयरले आफ्नो दायित्व पुरा गर्ने त्यो मेयरलाई बुझाउने थिए, मेयरले सीमा निर्धारण गर्न किन नसकेको त? उहाँले बेलैमा हामीलाई सीमा निर्धारण गरेर सिलिङ दिएको भए हामी वार्ड वार्डका बजेटहरूमा अस्ति ल्याइसक्थ्यौँ नि त। अनि त्यो 10 गते बल्ल बल्ल सीमा निर्धारणको छलफल गर्ने परिस्थिति आउँथ्यो त, त्यो त उहिले गर्नु पर्थ्यो। हामीले पहिले नै त्यसमा छलफल गरेर टुङ्गो लाएर वार्डका सबै योजनाहरू, कार्यक्रम, विषयगतका कार्यक्रमहरू सबै ल्याएर बनाएर ठ्याक्क 10 गते त टेबल गर्ने हो। त्यो बेला त हामीले कार्यपालिकाबाट पढिवरी पास गरिसकेर ल्याउनु पर्ने अवस्था हो। तर उहाँले ढिलो अत्यन्त टाइट समय राखेर 9 गतेका छलफल गराउने, 10 गते पेस गर्ने। अब त्यो 9 गते छलफल गरेको बजेट बन्दै बन्दैन। अनि हामीले पोहोरको जस्तै फलानु बजेट सैद्धान्तिक रूपमा पास गर्ने सहमति गरेर कार्यपालिका के अरे सभामा पठाउने निर्णय गरियो भन्नभन्दा अर्को विकल्प हामीसँग हुँदैन। अनि फेरि त्यहाँ के हुन्छ भने प्रमाणीकरण गर्ने बेला मेयरज्यू अब कार्यकारी प्रमुखज्यू मिलेर के के गर्नुहुन्छ होइन, बा भोलि हिजोको जस्तै कर बढाइदिनुहुन्छ होला कि के के गर्नुहुन्छ। अनि त्यसको दोष जति सबै हामीले बोक्नुपर्छ। बहुमतले पास गरिदिएको, मैले त कार्यान्वयन गरेँ, त्यसै भन्नुभएको छ पोहोर पनि। हामीले पास गरिसकेपछि पहिले सबै थोक हामीलाई त्यसरी लानुभयो, अनि उहाँ बहुमतले पास गरेर त्यही कार्यान्वयन गर्न बसेको मतलब यदि बहुमतले पास गर्ने हो, बहुमतकै शक्ति हुने भए, हिजो पनि भन्नुभएको छ उहाँले बहुमतको दम्ब भन्नुभएको छ, यदि बहुमतले हुने भए यत्रो 24 जना कार्यपालिका सदस्यले भन्दा उहाँ किन मान्नु? बहुमत र अल्पमतको प्रक्रियामा आउनु पर्यो नि त। तर यो स्थानीय पालिकामा बहुमत र अल्पमतको प्रक्रिया रहेन रहेछ होइन। अनि हामीलाई खालि उहाँ चाहिँ बहुमतको एउटा कार्ड देखाउनुहुन्छ र समाजलाई जनतालाई छल्नुहुन्छ। इटहरीमा भ्रमपूर्ण अभिव्यक्ति दिइराख्नु भएको छ बहुमत र अल्पमत। यदि बहुमत र अल्पमत हुने भए उहाँले के गर्न सक्नुहुन्थ्यो? हामी सबै गर्थ्यौँ। तर यहाँ बहुमत र अल्पमतको छैन। त्यसैले गर्दा यो बहुमत र अल्पमतको कुरामा नअल्झिन म इटहरीवासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो मेयरले नै सही ढङ्गले ल्याएर हामीसँग बसेर सहमति गरेर अगाडि बढ्ने विषय हो। उहाँले यो गर्नुपर्ने थियो, गलत गर्नुभएको छ, अब यसलाई सच्याउनु उहाँले नै पहल गर्नुपर्छ। यसको लागि धन्यवाद। हस्, धन्यवाद।